नेपाल टेलिभिजनका लागि मिडिया हबको प्रस्तुति हास्य टेली श्रृङ्खला।
मेरी बासै। एकैछिन फुर्सद छैन पर्छ चटारो, अभागी यो पुरपुरोमा सधैँ छ टारो। ए एकैछिन फुर्सद छैन पर्छ चटारो, अभागी यो पुरपुरोमा सधैँ छ टारो। खानु नपिउनु हजुर लाखर लाखर हिँड्यो, न त ठाउँमा पुग्न सक्यो न त मान्छे चिन्यो। काम बल्ला भन्दा भन्दै मरिसक्यो आशै, जे गरे नि सुख छैन ए मेरी बासै, ए मेरी बासै, मेरी बासै, मेरी बासै, मेरी बासै, मेरी बासै।
ल हेर त कहाँ कोचेर मर्याएर छन् पिठो सबै चिलेसा पो लागेछ। धुर्मुसे, ए धुर्मुसे बुहारी भनेर बोलाउँ भने पनि घरमा छैनन्। भूकम्प पीडितलाई घर बनाउनको लागि भनेर श्रमदान गर्ने हिँडेका छन्। अब म बुढोले कहाँ मात्रै भ्याउनु। अच्छा ओहो बाङ्गे बा, लु दर्शन गरेँ है, दर्शन गरेँ। सन्चै हुनुहुन्छ?
म सन्चो नभए म बिरामी भइदिनु पर्ने, हँ? तिमीले अस्पताल लगिदिन्थ्यौ मलाई।
होइन, तपाईँलाई जिन्दगीमा बाङ्गो कुरा गर्नु बाहेक केही आएन होइन?
तिमीलाई मैले के चाहिँ गर्न आइदिए हुन्थ्यो जस्तो लाग्छ, हँ? मैले जे जान्दछु त्यो तिमीले जान्दछौ, हँ?
होइन, तपाईँले त्यस्तो अद्भुत अचम्म चाहिँ के चाहिँ गर्न जान्नुहुन्छ बाङ्गे बा?
जादु गर्न जानेको छु।
जादु? हुन त तपाईँ अब हिन्दुस्तानमा त्यत्रो वर्ष बसे मान्छे, तपाईँको लागि जादु भने त बायाँ हातकै खेल होला नि। अब र पनि यो पिर्का बसेर देखाउनु नि त कस्तो जादु हो। ल बस्नु बस्नु, ल बस्नु।
ल जादु देखाउने त्यो तिम्रो टोपी ल्याऊ,
टोपी त तपाईँकै छ नि, मेरो किन चाहियो?
जादु देखाउनलाई ल्याउ न खुरुक्क।
ल ल लिनु त, ल लिनु।
अब यो टोपीमा तिमीले यसरी छोपेर यहाँ पैसा राख, यो टोपी नछोइकन म तिम्रो पैसा लगिदिन्छु।
बाङ्गे बाले पनि आन्द्रा भुँडी दुख्ने गरी हँसाउनु भयो।
अहिले हाँस, यो टोपीभित्रको पैसा लगिसकेपछि रुनुपर्छ अनि थाहा पाउँछौ। यो टोपी नछोइकन पैसा लान सकिन भने ल बाजी राखौँ।
यो हुनै नसक्ने कुरामा के बाजी राख्नु हो बाङ्गे बा?
अहिलेसम्म मैले जिन्दगीमा 1000 भन्दा बढी बाजी राखेँ होला, एउटा पनि हारेको छुइनँ। यो पनि जित्छु।
अब काम कहिले भने जादु हेर्नु पर्ने भयो। लु पैसा 20 रुपियाँले हुँदैन?
बाङ्गेले 20 रुपियाँमा बाजी राख्ने, 100 रुपियाँ ल्याउ न खुरुक्क।
ल ल ल ल लिनुहोस् ल। अनि यो टोपी फुकेर उडाएर चाहिँ पैसा झिक्नु पाइँदैन नि फेरि।
फुकेर के फाइदा, फुकेर के फाइदा, जादु गरेर पो फाइदा त। ल खुरुक्क 4 जना अक्षता एक चिम्टी खरानी लिएर आऊ, म पुरै जादु गर्छु अनि तिमीलाई पनि सिकाइदिन्छु, तिमीले पनि यही पेसा गरे हुन्छ। ल्याइहाल त।
ए अक्षता र खरानी, खरानी र पिठो हुँदैन?
अक्षता र खरानी चाहिने खुरुक्क ल्याऊ।
ल एकैछिन है त। अक्षता र खरानी ल ल्याउँ बाङ्गे बा।
ल यहाँ हेर, अब यो पैसा मैले यहाँ छोपेको छु कि पैसा छ नि।
छ छ,
अब मन्त्र गर्नुपर्छ है, त्यो अक्षता र खरानी ल्याऊ यहाँ, 4जना मात्रै, 4जना अक्षता।
पहिला अक्षता कि खरानी?
ए अब खरानी यो उब्रेको अक्षता यहाँ। ल अब जादु सुरु हुन्छ।
ल सबै जादु भइसक्यो, मन्त्र पढिसके, यो तिम्रो टोपीभित्रको पैसा उडिसक्यो, मैले लगिसकेँ। नपत्या टोपी झिकेर हेर। मैले के भनेको थिएँ, तिम्रो टोपी नछोइकन पैसा लान्छु भने होइन, तिम्रो टोपी छोएँ मैले।
छिनको छिनमा 100 रुपियाँ गयो। रातभरि नराम्रो सपना देखाएको थिएँ, गएर दशा गयो नै सम्झिनु पर्यो नि अब। 100 रुपियाँ।
लौ न, म बर्बाद भएँ, अब म के गर्ने होला? यहीँको यहीँ छैन। लौ न, म के गर्ने? लौ न, कोही छ यहाँ? म बर्बाद भएँ।
सम्झिनीज्यू ढोक गरी
ढोकरे हजुर, ढोकरे।
खास के भयो हेरिरहेको छु
हेर्नुहोस् न सम्झिज्यू, अहिलेको अहिले मेरो सिक्री यहाँबाट यहाँ खसेको कहाँ गयो खोज्यो, म खोज्दा खोज्दै भेटाइन, के गर्ने होला?
एकछिन। यो हराएको सिग्री चाहिँ के सुनकै हो?
सुनको नभए लसुनको हुन्छ त? कसैले खोजिदिए त आधी सुनै दिन्थे त्यो सिक्रीको। लौ न, कसले लाने होला अब यो सुन खोजेर यहाँबाट भेट्टाएर?
कहाँ त्यसो भनेर हुन्छ सम्झिनीज्यू, यो कालको सुन माया मार्न सकिन्छ? म छैन, म खोजिदिन्छु। अनि सम्झिनीज्यू कहाँनिर खसे? कहाँ
यहीँको यहीँ खस्या हो के सम्झिज्यू?
यिनै खसे भनेपछि दाउरा पन्छाउन त भेटिहाल्ला त।
यो दाउरा सबै पन्छायो भने चाहिँ पक्कै भेटिन्छ होला।
भेट्यो, खोजौँ खोजौँ।
लौ न सम्झिज्यू, खोज पन्छाउ दिनुहोस्, म पनि गरिदिन्छु बरु। यता दिनुहोस्, म यता राख्छु। सम्झिज्यू भेटाइएन?
हजुर खोइ त सम्झिनीज्यू, यत्रो दाउरा पन्साएर त्यहाँ राखेर खोजिसक्यौँ, भेटिँदैन त।
भेटिएन है? ओहो सम्धिज्यू, म पनि कस्तो हुस्सु होला, सिक्री त यहाँ पो रहेछ। खास कुरा के भने नि सम्धिज्यू, यत्रो दाउरा पन्छाउनु छ, घरमा काम गर्ने लुग्ने मान्छे कोही छैन, कसैलाई भनौँ भने कसैले टेर्दैन, त्यही भएर नाटक गरेको सिक्री हरायो भनेर। नरिसाउनुहोस् है।
सम्झिनीज्यू, हजुरको सिग्री नहराए पनि सम्धिज्यूको औँठी चाहिँ हराएको थियो होला। मैले भेटिदिएँ नि, ढोक गरेँ है त।
ढोक गरे।
दुःख गरेपछि दुःखको फल भगवान्ले दिँदो रहेछन्। कोहीले बाङ्गे बुढो आएर ठग्छन्, कोहीले सम्धिनीले ठग्छिन्। होइन, आज मेरो दिन नै उधो मुन्टी हुने दिन रहेछ कि क्या हो? जे होस्, आफ्नै पित्तलको औँठी भेट्टाइ सम्झिनीज्यू भनेर भए पनि सम्झिनीज्यूको मन चाहिँ किटकिट बनाइदिएँ। ल जा त।
गाह्रो छ मलाई, तर हेर केटा हो, अब गाह्रो हुँदैन। देश विकासको गतिमा लम्किसक्यो रे, अब हामी सबै आत्मनिर्भर बन्नुपर्छ।
एउटा सियो बनाउन त सकेका छैन, बन्छस् आत्मनिर्भर।
सियो बनाउन नसके पनि मैले यो गाउँको सुरक्षाको लागि एउटा हतियार बनाएको छु।
हतियार होइन भटभटे, ढुङ्गा नै थुपारिस् कि क्या हो?
टुङ टुङ ढुस।
के भन्छन् यसले चाहिँ ढ्याङ ढ्याङ हानेर झिँगा फट्याङ्ग्रा मार्ने हो भटभटे।
होइन, यसलाई यसो गरेर।
कागजले बुढा मान्छेका निधारमा हानेर के फाइदा? हान्नै परेपछि कमसेकम ढुङ्गाले हाने भए अहिलेसम्म म ढलिसक्थेँ कि। काम छैन तिमीहरूको, हँ? काम छैन भने मसँग बाजी राख।
भयो बाङ्गे बा भयो, तपाईँसँग बाजी नराखौँ, जहिले पनि तपाईँले जित्नुहुन्छ, हार्न कहिले जान्नु भएको छैन।
तिमीहरूका लागि मैले बाजी नजितेर हारिदिनु पर्ने, हँ? कुरा गरेर कुनै के भने जस्तो काम छैन त्यतिकै बसिया छ।
यो बुढालाई म लगाउँछु त, यसलाई अब जसरी भए पनि बाजी हराएरै छाड्छु।
हराइस बाजी, कस्ता कस्ताले हराउन सकेका छैन तैँले हराइस बाजी।
टिरिक लगाउनु पर्छ केटा हो, टिरिक लगाउनु पर्छ। हेर्दै जाऊ यसलाई कसरी बाजी हराउँछु भन्ने कुरो मलाई थाहा छ। भरे राति हेर केटा हो, देशमा पेट्रोल खानी छ, मट्टीतेल खानी छ, डिजेल खानी छ भनेर हल्ला चलिरहेको छ। फतौरी आमाले लाइन गएको बेलामा टुकी बाल्नुहुन्छ भनेर मट्टीतेल ल्याएर राखिरहेछिन्, मैले त चोरेर ल्याएँ। अब यो मट्टीतेललाई यहाँ ठुलो खाल्टो खनेर पुर्नुपर्छ। अनि त्यसपछि भोलि बिहानै बाङ्गे बाकोमा गएर, ए बाङ्गे बा तपाईँको बारीमा मट्टीतेल खानी छ, पेट्रोल खानी छ, डिजेल खानी छ भनेर भन्ने। अनि बाङ्गे बाले पताउन्न, नपताएपछि बाजी राखौँ भन्ने। त्यसपछि त बाजी पनि जितियो, पैसा पनि आयो। कि कसो गुइठे
हामीलाई पनि यसो दया गरेर अलिअलि दिएस् नि फेरि।
भइहाल्छ नि, बरु खन्न।
यसलाई खन्ने भन्न, बल्ले बाङ्गो पनि यही छ।
ल घिरौले खनिहाल। बाङ्गे बा, ए बाङ्गे बा, यति बेलासम्म सुत्दा रहेछन्, त्यही भएर पो बाङ्गे बा रहेछन्।
ढोका ताला देख्दैनस्?
ए हो त रहेछ घर, कहाँ मरेछन् त?
तिमीहरूलाई म मरौँ कि बाँचौँ कि के मतलब, हँ? म मर्दा तिमीहरूलाई के फाइदा, हँ? बिहान बिहान उठेर मर्निङ वाक जानुपर्छ भन्ने कुरा थाहा छैन तिमीहरूलाई?
ए त्यही भएर त आजभोलि अलि सिधा हुनुभएको रहेछ।
ल बाङ्गे बा, अरू दिन तपाईँले सबैलाई बाजी राखेर हराउनुहुन्थ्यो, आज हामीले तपाईँलाई बाजी राखेर हराउन आएको।
उम्रिँदैका तीन पात भनेको यही हो। दुनियाँलाई बाजी राखेर हराएको मान्छेसँग बाजी राख्नु पर्यो रे। के बाजी राख्नु पर्यो भन, के कुरामा बाजी राख्ने?
बाङ्गे बा, तपाईँको यो बारीमा के के छ?
सुन छ, चाँदी छ, पित्तल छ, पैसा छ। तिमीहरूलाई मेरो बारीमा के भइदिए हुन्थ्यो जस्तो लागेको छ, हँ? देख्दैनौ आँखा, ढुङ्गा छ माटो छ भन्ने कुरा?
ल बाङ्गे बा, तपाईँको बारीबाट हामी मट्टीतेल निकाल्छौँ, लौ बाजी राखौँ।
ए ठुलै बाजी पो राख्न आएर छौ त, मट्टीतेल निकाल्ने। ल भन कति कति बाजी राख्छौ, हँ?
ल बाङ्गे बा, 500को बाजी राखौँ। त्यहाँबाट मट्टीतेल निकाल्न सक्यौँ भने यो 500 हाम्रो भयो र हामीले बाजी पनि जित्यौँ। सकेनौँ भने यो 500 तपाईँकै भयो, बाजी पनि तपाईँले जित्नुभयो।
बाजी भन्ने त्यस्तै हुन्छ भन्ने मलाई पनि थाहा छ, फेरि सम्झाएर के फाइदा, हँ? ल ल निकाल, खै यो चाहिँ म राखिरहन्छु।
त्यसो भए कुरा पक्का भयो है त।
पक्का निकाल।
हिँड हिँड हिँड, खनिहाल खनिहाल खनिहाल, पक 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 खोर्से।
भयो, धेर नखन। खनेर के फाइदा? यो खोजा होला होइन तिमीहरूले, हँ? राति म ननिदाउँदैकन आएर खन्ने, हँ? कमसेकम म निदाएपछि आउनु पर्दैन, बाजी जित्ने।
सम्धिज्यू, सम्धिज्यू, ढोक गर्ने
हजुर मैले पनि ढोक गरेँ।
बरु म आज दुईचोटि नै ढोक गर्छु। सम्धिज्यू, हिजो भेटेको औँठी दिनु पर्यो। सहरबाट सम्धिले फोन गरेर मेरो औँठी हराएको छ खोजेर राख्नु भन्नुभएको छ। बरु यो 500 रुपियाँ दिन्छु।
सम्झिनीज्यूसित 500 होइन 300 मात्रै ल्याए भए पनि हुन्थ्यो। लिनुहोस् त।
धन्यवाद है, फेरि एकचोटि ढोक गरे।
ए हस् हस्।
ल त म गएँ।
ए सम्झिनीज्यू सुन्नुहोस् त, त्यो औँठीलाई बडो जतनले राख्नु होला है। ठ्याक्कै 150मा किने, पित्तल भए पनि सुन जस्तै पहेँलो देखिन्छ।
एउटा छोरो युकेमा, एउटा छोरो अस्ट्रेलियामा र अर्को छोरो अमेरिकामा छ मेरो। पोखरामा 3टा घर, काठमाडौँमा 2टा घर र यो ठाउँमा 300 रोपनी जग्गा छ मेरो। त्यति धेरै इज्जत भएको मान्छे हुँ म, बुझिस्?
बुझे काजीबा बुझे, तपाईँ ठुलो इज्जत भएको मान्छे हो।
इज्जत भएर के फाइदा, के फाइदा? यिनका छोरा जहाँ भए पनि अहिलेसम्म हामीले देखाएको छैन होइन। यी काजीलाई मैले तलाउनु पर्छ क्या हो?
बाङ्गे बाले काजी बालाई तलाउने, यो आन्द्रा मुढी दुख्नेहरू नहसाउनु न बाङ्गे बा।
बाजी राखौँ त बाजी।
काजीको कुरा गरौँ, पाजीको कुरा गरौँ, तर यो बाजीको कुरा चाहिँ नगरौँ।
मैले चाहे भने यो काजीको सबै मान्छेको अगाडि सुरुवाल खोलिदिन सक्छु।
चाहिने कुरो गर्नु न बाङ्गे बा, तपाईँको त कुरो मात्रै बाङ्गो भने त दिमागै बाङ्गिसक्यो भन्ने कुरो थाहा भयो आज।
मैले काजीको सुरुवाल खोलाउन सकिनँ भने म बाजी हार्छु। ल ल 2000 बाजी।
ल ल ल, तर तपाईँले अहिले मेरै आँखा अगाडि सुरुवाल खोल्न लाउनु पर्छ नि।
2-2 हजार।
पहिला पहिला हार्या बाजी पनि आज जितेर चाहिँ उकासिनु पर्यो म। ल
खै पैसा चाहिँ म राख्छु, हार्ने मान्छेले किन बोक्नु? त्यहाँ गएर फेरि बोल्ने चाहिँ होइन नि। जाऊ।
अब इज्जतदार मान्छे भएपछि दिनै पर्यो। अनि गिरौँले तैँले भाका ननगाइकन बेलैमा तिरेस् नि। ल
तिरिहाल्छु नि काजी साहब, के को चिन्ता गरे?
ल, होइन के गरे ए दारी? अनि ढोग्नलाई पनि कुकुरले टोक्न आए जस्तै गरी झम्टिनु पर्छ त। अनि के हो यो उल्का अचम्म? कहाँबाट बाङ्गे बा मेरो घर आएछन्?
मैले तिम्रा घर नआएर कहाँ गइदिए हुन्थ्यो जस्तो लागेछ। नाम मात्रै काजी भएर हुन्छ, बेहोरा काजी हुनु पर्यो।
होइन कसको व्यवहार ठिक भएन? के बोले त्यस्तो?
काजी भएपछि आफ्नो लुवाई खुवाइमा विचार पुर्याउनु पर्दैन। रातो लुगा लगाएर हिँड्ने, रातो लुगा त महिलाहरूलाई सुहाउने लुगा पो हो त,
रातो लुगा? होइन कसले लायो रातो लुगा? तिम्रो आँखा कमजोर भयो कि क्या हो?
बाहिर पो लगाएको छैनौ त, सुरुवालभित्र त रातै लगाएर छौ त।
देखि देखि खरानी रङको लाएकोलाई रातो लाएको भनेर जबरजस्ती गर्ने।
खरानी रङको लगाएको छु भनेर के फाइदा? ल बाजी राखौँ नि त। तिमीले खरानी रङको लाएर छौ, रातो लाएर हिँड्छौ भने मैले बाजी हार्छु।
ए हो, एकैछिन है त बाङ्गे बा। देखि देखि बाजी जितिन्छ भने किन नराख्नु? पख है त बाङ्गे। ल नि त ल बाङ्गे बा, कति कतिको बाजी राखौँ?
ल 1-1 हजार राखौँ, 1-1 हजार निकाल।
1000? ल ल निकालौँ निकालौँ।
ल यो डिपोजिट चाहिँ दारीले राख्छ। ल डिपोजिट राखौँ।
ल ल राख दारी। ल
ल अब रातो लाएको छ कि कस्तो लाएको छ सुरुवाल खोलेर देखाउँ त।
खल्ली होइन त?
सुरुवाल खोल।
ल खल्ली मैले नकर न दारी, यहाँ आफूले अलिकति जित्न लागिरहेछु, उसलाई चाहिँ डाहा हुने। ल रातो छ कि के छ? ल हेर ल हेर।
कस्तो लाग्यो दारी? पैसा त हिँड्यो नि।
मेरो 2000 बाङ्गे बा, म ढले है त।
सक्थ्यौ कि घ्याम्पे सुब्बा भएर मात्र ठाडोको ठाडै भएको। होइन हौ बित्थामा, अनि के नाटक गरिरहेको? तँलाई के कामको लागि पठाएको? त के गर्दैछस् यहाँ? भाँडाकुटी खेल्दैछस् त, अनि के गरिरहेको त?
अनि पढेर मात्रै हुन्छ त? अब प्र्याक्टिस गर्नु परेन? त्यत्रो जागिरको लागि अन्तर्वार्ता खुलिरहेछ, पानी जहाज चलाउने भएपछि यसो कता तान्दा कता आउँदो रहेछ, कता तान्दा कता आउँदो रहेछ भनेर प्र्याक्टिस गर्नु पऱ्यो नि त।
हाउ लु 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 लु, प्र्याक्टिस गर्दै गर, तर प्र्याक्टिस गर कि तर पास हुने गरी प्र्याक्टिस गर, बुझी? लु गएँ म।
म हड्डीदेखि पास हुन्छु काका सोल्टी, चिन्तै नगरे हुन्छ।
गाउँले प्रमुखले सबै क्षेत्रमा काम जाने मान्छे खोजेर राख्नु भनेर जिम्मा दिएका छन् मलाई। सबैले यही काम पाउँछन्, कसैले विदेश जानु पर्दैन। अनि घिरौँले तेरो चाहिँ केमा काम गर्ने इच्छा नि?
मेरो चाहिँ सबैको घरमा ग्यासको पाइप आइसकेपछि कस कसको घरमा कति कति ग्यास प्रयोग गरेका छन् भनेर मिटर चेक गर्ने काम पाउँछु कि भनेर आएको काई साहब।
ए ल हुन्छ, जागिर पक्का पाउँछस्।
कहिलेदेखि जागिर खान पाइला त हजुर?
जुन दिनदेखि ग्यासको पाइप घरको भान्सामा पुग्छ त्यही दिनदेखि काम पाइन्छ।
अहिले म जाँदा हुन्छ काई साहब?
हुन्छ।
हस् त।
ओ कहाँ लाइन मिचेर अगाडि आ, अलिक गाह्रो हुनिन्जेल हानिदिन्छु नि, पछाडि जा। नमस्कार काजी साहब। मलाई चाहिँ त्यो तेल खानी निस्केपछि पेट्रोल हो कि डिजल हो कि मट्टी तेल हो सुँगेर पत्ता लगाउने काम खोज्दै हुन्छ हजुर। फेरि मेरो यो नाकले 1 किलोमिटर परको गन्ध पनि थाहा पाउँछ।
ल ल, सुँगेर मात्रै होइन चाखेर भए पनि पत्ता लगाउने काम दिउँला।
पेट्रोल खानी चाहिँ पक्कै निस्किन्छ त हजुर।
ननिस्किने भए हाम्रा गाउँले प्रमुखले विदेशबाट त्यत्रा प्राविधिक टोली मगाएको किन? खाली हुँदैन भनेको छ, फेसबुकमा लेखाएको छ, विरोध गरेको छ। गर्छु भन्यो भने यो संसारमा असम्भव कुरा के छ? गर्नु पर्यो, क्या गर्नु पर्यो। ल जा, तेरो जागिर पक्का।
हजुर
जा भने सुनिनस्?
हस्।
पैसा नमस्कार।
नमस्कार।
मलाई चाहिँ यो रेलको ढोकामा बसेर पैसा उठाउने साह्रै रहर छ हजुर।
ढोकामा होइन, पछाडि बसेर कोइला हाल्ने काम पाउलास्। जा।
काजी सोल्टी नमस्कार।
नमस्कार।
अन्त काजी सोल्टी, आफूले त पुरा पानी जहाज चलाउने प्र्याक्टिस गरेर आइएको छ कि? बरु नेपालमा पानी जहाज चाहिँ कहिले आउने रहेछ?
गाउँले प्रमुखले हाम्रो देशमा पानी जहाज ल्याउँछु भनेका छन्, महासागरमा हाम्रो देशको पानी जहाज किनेर चलाउने भने होइन? कुरा बुझ्नु छैन, त्यत्तिकै उडाएको छ। उहाँ महासागरमा जानलाई तयारी भएर बस्नु जाऊ। नमस्ते। होइन ए लुरे, जिउ हेर्दा हावाले उडाउला जस्तो छ, अनि जागिर चाहिँ हावाले बिजुली निकाल्ने ठाउँमा खाना आएको होला होइन?
म काम खोज्न आएन हजुर, गाउँले प्रमुखलाई भेट्न आएको।
गाउँले प्रमुख बस्ती निर्माणमा जानुभएको छ। के भन्ने हो मलाई भने हुन्छ। के भयो?
भूकम्पले घर भत्काइदिएपछि पालमा बसेको एक वर्ष भएको थियो हजुर। त्यही पालको छाप्रो पनि हिजो बाढीले बगाइदियो हजुर। गाउँले प्रमुखलाई भनेर बाँसको व्यवस्था मिलाइदिनु पर्यो हजुर मेरो।
भूकम्प पीडितको पुनर्स्थापना आजको पहिलो आवश्यकता।
जे गरे नि सुख छैन ए मेरी बासै, ए मेरी बासै, मेरी बासै।